हालै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सको रेस्टुरेन्ट जो दार्जिलिङमा अवस्थित थियो, जसलाई ग्रेनेरिज भनेर चिनिन्थ्यो र उक्त ग्रेनेरिजमा चलिआएको जुन बार थियो, सिङ्गिङ बार, उक्त सिङ्गिङ बारमा हाल प्रशासनले 3 महिनाको निम्ति ब्यान लगाएको छ र यो ब्यान लगाउन बित्तिकै पहाडको राजनीतिक गल्लीहरू फेरि एकपल्ट तातिएको छ। हरेक गल्ली गल्छेडाहरूमा यही विषयमा नै चर्चा भइरहेको अवस्था छ र यस्तोमा हाम्रो सूत्रबाट प्राप्त कतिपय अनआधारित रिपोर्टहरू छ, ती रिपोर्टहरूमा के कारण अजय एडवर्ड्सको उक्त रेस्टुरेन्टमा यति बेला ब्यान लागेको छ। गत 30 अक्टोबर 2025मा अजय एडवर्ड्सको जुन रेस्टुरेन्ट छ ग्रेनेरिजमा प्रशासनिक तौरबाट जति पनि जुन अनियमितता भइरहेको छ त्यसको शङ्का गर्दै इन्सपेक्सन भएको थियो भने 31 अक्टोबरको दिन उक्त प्रशासनले के के फेला पारे त्यसको रिपोर्ट दायर गरिएको थियो। त्यसपछि 14 नोभेम्बरको दिन जति पनि प्रशासनिक तौरबाट अजय एडवर्ड्सको ग्रेनेरिजमा जे अनियमितताहरू भइरहेछ त्यसको विरुद्धमा मुद्दा दायर गरिएको थियो भने गत 4 डिसेम्बरको दिन सुनवाई भएको थियो र उक्त सुनवाईको समय ग्रेनेरिजका जो अनर हुनुहुन्छ अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। त्यसपछि अजय एडवर्ड्सले जति पनि ग्रेनेरिजमा आफ्नो तर्फबाट भइरहेको गल्तीहरू छ त्यसको स्वीकारोक्ति उनले गरे अनि जति पनि त्यसको निम्ति सुधार्न पर्ने आवश्यकताहरूमा पनि उनले आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गरे। इजाजत पत्रधारी वा उनका अधिकृत प्रतिनिधिद्वारा नियमित सही लेखाजोखा नराख्नु वा खाताहरूको प्रमाणीकरण नगर्नु, कलेक्टरको लिखित अनुमति बिना मनोरञ्जन कार्यक्रम, नृत्य, लाइभ ब्यान्ड सञ्चालन गर्नु, इजाजत पत्रको शर्त र बङ्गाल मदिरा ऐन 1909 को दफा 16 विपरीत अवैध स्थानमा विदेशी मदिरा भण्डारण गर्नु, इजाजत पत्र प्राप्त परिसरसँग जोडिएको अवैध स्थानमा विभिन्न प्रकारका मदिराजन्य पेय पदार्थ बढी वा कम मात्रामा फेला पर्नु, जुन आबकारी कानुन तथा इजाजत पत्रका शर्तहरूको उल्लङ्घन हो। स्वीकृति नक्साले देखाए अनुसार कलेक्टरको पूर्व स्वीकृति बिना इजाजत पत्र प्राप्त परिसरमा थप निर्माण तथा संरचनागत परिवर्तन गरिएको छ। माथि उल्लेखित क्रम सङ्ख्या 1 देखि 5 सम्मका अनियमितताहरू हाल प्रचलित मदिरा सम्बन्धी ऐन नियमहरूको निम्न अनुसार उल्लङ्घन हुन्। क्रम सङ्ख्या 1 मा उल्लेखित अनियमितता इजाजत पत्रका साधारण शर्त तथा नियम र पश्चिम बङ्गाल मदिरा नियमावली 1998 को नियम 231, जसलाई 23/7/1998 को सूचना नम्बर 3641 द्वारा संशोधित गरिएको छ। क्रम सङ्ख्या 2 मा उल्लेखित अनियमितता पश्चिम बङ्गाल मदिरा नियमावली 1998 को नियम 239 को उल्लङ्घन, जसलाई 23/7/1998 को सूचना नम्बर 3641 द्वारा संशोधित गरिएको छ। क्रम सङ्ख्या 3 मा उल्लेखित अनियमितता कागजात पत्र इजाजत पत्रका साधारण नियम तथा शर्तहरू र संशोधित बङ्गाल मदिरा ऐन 1909 को दफा 16 को उल्लङ्घन। क्रम सङ्ख्या 4 मा उल्लेखित अनियमितता पश्चिम बङ्गाल मदिरा नियमावली 1998 को नियम 231, जसलाई 23/7/1998 को सूचना नम्बर 364 एक्सद्वारा संशोधित गरिएको छ को उल्लङ्घन। क्रम सङ्ख्या 5 मा उल्लेखित अनियमितता इजाजत पत्रका साधारण नियम तथा शर्तहरूको उल्लङ्घन। यिनै विषयहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मुख्य संयोजकको ग्रेनेरिजको बार बन्द अर्थात् अस्थायी रूपमा बन्द गरिनुका प्रमुख कारणहरू हुन्।